अहिले तिनीहरू राजनीतिक नेतृत्वहरू अहिले सिद्धिएका छैनन्। त्यसकारणले सबै राजनीतिक दलहरू भित्र पनि प्रतिक्रान्ति गर्न जरुरी छ। अहिले उनीहरू कहाँ लागेका छन् भन्दाखेरि सबै राजनीतिक दलहरू जसले चाहिँ लोकतन्त्रको स्थापनामा भूमिका खेले चाहिँ नेपालमा चाहिँ ती सबै दलहरूको नेतृत्वलाई विस्थापित गर्ने, विस्थापित गरेर मात्र चाहिँ प्रतिक्रान्तिले पूर्णता पाउँछ र त्यसलाई स्थायित्व चाहिँ यसलाई प्रदान गर्न सकिन्छ भनेर अहिले चाहिँ उनीहरू त्यो रणनीति अन्तर्गत चाहिँ अहिले काम गरिरहेका छन्। अहिले राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू अथवा उनीहरूको चाहिँ लाई सिद्ध्याएर मात्र चाहिँ हामीले प्रतिक्रान्तिलाई हामीले चाहिँ एउटा वैधानिकता र त्यो पूर्णता दिन सकिन्छ। यो निर्वाचन माध्यमबाट चाहिँ जेलेन्स्कीहरूको चाहिँ संसद स्थापना गरेर र जेलेन्स्कीहरूको सरकार बनाएर मात्र चाहिँ प्रतिक्रान्तिले वैधानिकता र चाहिँ त्यसले त्यो पूर्णता पाउँछ। र अहिले चाहिँ यो लाइन अनुसार चाहिँ अहिले प्रतिगामी शक्तिहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यस कारणले यहाँ अब हामीले आउँदाखेरि अब यो जुन महाधिवेशनको सन्दर्भ छ, अहिलेको जो महाधिवेशन यो सामान्य महाधिवेशन होइन। अहिले एउटा विशिष्ट परिस्थितिमा प्रतिक्रान्तिको अवस्थामा चाहिँ हामीले चाहिँ यो चाहिँ महाधिवेशन गर्दैछौँ। त्यस कारणले चाहिँ यो सबै दलहरूको जो महाधिवेशन हुन गइरहेको छ, मेजर दलहरूको चाहिँ त्यो महाधिवेशनको माध्यमबाट प्रतिगामी शक्तिहरू चाहिँ राजनीतिक दलहरूका शीर्ष नेताहरूलाई उनीहरू चाहिँ हटाउन चाहन्छन्। अहिले जो उनीहरूले चाहिँ मुभमेन्ट चलिरहेका छन् ती दलका चाहिँ नेताहरूलाई चाहिँ पुस्तान्तरणको चाहिँ नीति अन्तर्गत चाहिँ उनीहरूले चाहिँ अब शीर्ष नेताहरूलाई चाहिँ रिप्लेस गर्ने, विस्थापित गर्ने र आफ्नो अनुकूलको चाहिँ नेतृत्व चाहिँ स्थापित गर्ने यो रणनीति अन्तर्गत गर्ने। त्यस कारणले उनीहरूले चाहिँ फुटाउ र शासन गर यो अनुसार चाहिँ अहिले उनीहरू क्रियाशील भइरहेको हामी पाउँछौँ। त्यस कारणले अहिले नेकपा एमालेको 11औं महाधिवेशन त्यो हिसाब किताबले चाहिँ एउटा ऐतिहासिक महत्त्वको महाधिवेशन। त्यस कारणले यो बारेमा पनि केन्द्रीय समितिले चाहिँ के निर्णय गरेको छ भने 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ। किन रियाक्सनरी शक्तिहरू चाहिँ नेकपा एमालेलाई विभाजित गरेर नेतृत्वलाई विस्थापित गरेर चाहिँ उनीहरू चाहिँ प्रतिक्रान्तिलाई उनीहरूले पूर्णता दिन चाहन्छन्। उनीहरूले चाहिँ अहिले जुन निर्वाचनको माध्यमबाट चाहिँ आफ्ना चाहिँ अनुकूलको चाहिँ प्रतिनिधिहरू जो त्यहाँ उनीहरूले चाहिँ स्थापित गर्न चाहन्छन्, त्यसको निम्ति चाहिँ उनीहरूले सबै राजनीतिक दलहरूको नेतृत्वलाई चाहिँ विस्थापित गर्न जरुरी छ, उनीहरूलाई कमजोर पार्न जरुरी छ। किनभने यो अनुसार त्यहाँले केन्द्रीय समितिले के भन्यो भन्दाखेरि चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्छ। हामीले चाहिँ प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जानुहुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने। अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ, नेतृत्वको रक्षा गरेर मात्र चाहिँ हामीले प्रतिक्रान्तिको षड्यन्त्रहरूलाई चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु। त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यही हामी सबै एकताबद्ध भएर जानुपर्छ। अस्ति चाहिँ हामीले यो लोगोको उद्घाटन गर्दाखेरि पनि अब अध्यक्षले यी प्रतिगामी शक्तिहरू चाहिँ यो प्रतिक्रान्तिलाई पूर्णता दिनको निम्ति र लोकतन्त्रलाई सिद्ध्याउनको निम्ति चाहिँ उनीहरू चाहिँ भरमग्दुर लागिरहेका छन्। त्यस कारणले हामीले चाहिँ यो अवस्थामा चाहिँ महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु पर्छ र एकताबद्ध भएर जानुपर्छ भन्ने आह्वान चाहिँ अध्यक्षले। त्यस कारणले सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ यो अवस्थामा चाहिँ प्रतिक्रान्तिको विरुद्ध लड्नको निम्ति। किन हामीले निरन्तर पार्टीले, पार्टी अध्यक्षले सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गर्ने, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति पनि हामीले निरन्तर चाहिँ आह्वान गर्दै आइरहेको। त्यस कारणले चाहिँ यहाँ पत्रकार बन्धुहरूले उठाएको चाहिँ यो 11औं महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन बनाउनु पर्छ भन्ने पार्टीको चाहिँ नीति हो। त्यो हिसाब किताबले अस्ति सचिवालयको बैठकमा पनि यसमा चाहिँ हाम्रो गम्भीर छलफल भएको छ र त्यसको आवश्यक पऱ्यो भने हामीले विधानलाई संशोधन गरेर भए पनि चाहिँ अहिलेको यो महाधिवेशनलाई एउटा एकता महाधिवेशन, पार्टीका सबै प्रवृत्तिहरूलाई सँगसँगै लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। अहिले सबै प्रवृत्तिहरू जो पार्टीभित्र छन् तिनीहरूले एकअर्कालाई निषेध गर्ने ढङ्गले अहिले हामी जानुहुन्न। प्रतिस्पर्धाको नाममा चाहिँ अहिले हामीले एकअर्कालाई विस्थापित गर्ने र जान हुन्न र अहिलेको आवश्यकता चाहिँ एकता हो। चाहिँ अहिलेको आवश्यकता पार्टीलाई सुदृढ गर्ने, नेतृत्वलाई रक्षा गर्ने चाहिँ आवश्यकता हो। र अब अहिले हुन त अब अहिले अब हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले अध्यक्षको उम्मेदवारी उहाँले घोषणा गर्नुभएको छ। अब अध्यक्षले अस्तिको उसमा चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ अहिले हामी एकताबद्ध भएर जानुपर्छ। तर अब अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले होइन अब अध्यक्षले अलि निकास दिनुपर्छ र अब नयाँलाई चाहिँ अब अवसर दिनुपर्छ र पार्टीलाई अब एकताबद्ध भएर अगाडि लानको निम्ति पनि चाहिँ अब नयाँ नेतृत्व आवश्यक छ। अब वर्तमान पार्टी अध्यक्षको कार्यशैली त्यति उचित नभएको अथवा उपयुक्त नभएको पार्टीलाई चाहिँ अगाडि बढाउनुको निम्ति त्यस कारणले चाहिँ अब पार्टीको लोकतान्त्रिकरणको दृष्टिबाट पनि चाहिँ अब अध्यक्षले अब निकास दिनुपर्छ भन्ने उहाँको चाहिँ मुख्य तर्क त्यो छ। त्यस कारणले अब हामीले नेतृत्वको अब मूल्याङ्कन गर्दा अथवा नेतृत्वको स्थापना गर्दाखेरि चाहिँ हामीले कार्यशैलीको आधारमा गरिँदैन चाहिँ। नेतृत्वको चयन गर्दाखेरि अथवा नेतृत्वको चाहिँ निर्माण गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ नेतृत्वको योगदान र नेतृत्वको विचार, नेतृत्वले अवलम्बन गरेको नीति र त्यसले चाहिँ प्राप्त गरेको परिणामहरू चाहिँ को आधारमा चाहिँ नेतृत्वको मूल्याङ्कन गरिन्छ र नेतृत्वको चयन, नेतृत्वको चाहिँ योग्यता, उसको श्रेष्ठताको चाहिँ मूल्याङ्कन गरिन्छ। त्यो आधारबाट अहिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीको मूल्याङ्कन गर्दाखेरि जहिलेदेखि उहाँले चाहिँ नेकपा एमालेको नेतृत्व लिनुभयो चाहिँ त उहाँले पार्टी निर्माणमा के योगदान गर्नुभयो त? उहाँले अवलम्बन गरेको चाहिँ नीतिहरूले, उहाँले चाहिँ अवलम्बन गरेको चाहिँ विचारहरूले चाहिँ नेकपा एमाले लाई कहाँ पुर्यायो त भने हामीले त्यसको आधारबाट चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ कमरेड केपी ओली वर्तमान अध्यक्षले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा मूल धारको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान खडा गर्नुभएको छ। नेकपा एमालेलाई लार्जेस्ट भनौँ न, सर्वाधिक लोकप्रिय चाहिँ एउटा पार्टीको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले योगदान दिनुभएको छ। र यता होइन चुनावी उसमा पनि चाहिँ जनमतको हिसाब किताबले पनि झन्डै झन्डै चाहिँ एउटा राष्ट्रिय चाहिँ दोस्रो राष्ट्रिय पार्टी र पहिलो र दोस्रोमा खास ठुलो अन्तर छैन चाहिँ। पार्टीलाई चाहिँ फुटाउँदाखेरि पनि प्रतिगामीहरूले पार्टीलाई फुटाए पनि चाहिँ पार्टीले चाहिँ चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ एउटा झन्डै चाहिँ पहिलो बराबरकै चाहिँ सिट ल्याउन चाहिँ ऊ सफल भयो चाहिँ। र नेपालको चाहिँ आर्थिक समृद्धिमा उहाँको नेतृत्वमा चाहिँ नेपालले चाहिँ अगाडि बढाउनु भयो उहाँले चाहिँ। झन्डै उहाँको नेतृत्वमा चाहिँ नेपाल चाहिँ झन्डै 7.5% आर्थिक वृद्धि दरले चाहिँ विकास गरिरहेको थियो, हैन। र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनमा उहाँले चाहिँ योगदान गर्नुभएको छ भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने हिसाबले अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्वमा मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ हैन पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्षसहित अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने यो हो चाहिँ। त्यस कारणले यो महाधिवेशनको बारेमा अहिले पार्टी केन्द्रीय समितिको पनि निष्कर्ष त्यही हो। र अब अहिले हुन त अब पार्टीमा विभिन्न कमरेडहरूले आफ्नो उम्मेदवारीहरू सार्वजनिक रूपमा घोषणा गरिराख्नु भएको छ र केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्दैन चाहिँ, यसले पार्टीलाई अझ विघटनतिर, अझ एउटा चाहिँ विसर्जनतिर नै लान्छ यसले चाहिँ। यो ढङ्गको जुन अहिलेको सन्दर्भमा चाहिँ प्रतिस्पर्धाको नामबाट यो ढङ्गले चाहिँ हामी जानु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण पार्टीलाई एकताबद्ध गर्न चाहिँ अहिले 11 महाधिवेशनमा एउटा सहमतिको चाहिँ एउटा नेतृत्व, एउटा एकता बद्ध नेतृत्व चाहिँ निर्माण गर्नुपर्छ भन्ने केन्द्रीय समितिको चाहिँ डिसिजन पनि भएको र आम जनताको पनि चाहिँ कार्यकर्ता पनि चाहना यो भएको हुनाले अब अहिले यो ढङ्गले जानु नै उपयुक्त हुन्छ भन्ने अब हाम्रो ठहर छ। जहाँसम्म अब पत्रकार बन्धुहरूले उठाउनु भएको चाहिँ अब हाम्रो के हुन्छ त मेरो सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब यो केन्द्रीय समितिको जो निष्कर्ष हो, यो निष्कर्षबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो भूमिका पनि आवश्यक छ पार्टीलाई र देशलाई भन्ने मलाई लाग्छ। र चाहिँ अब आउने आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। त्यो मैले आफ्नो केन्द्रीय समितिमा त केन्द्रीय सचिवालयमा पनि यो विषय राखेको छु र चाहिँ यो हिसाब किताबले अब पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेलाई अगाडि बढाउनको निम्ति नेतृत्वको निरन्तरताको चाहिँ श्रृङ्खलामा मेरो पनि चाहिँ नाम छ।
तपाईको सूचनाको साथी दैनिकी.com।